परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। केवल तिमी चाहिँ स्थिर बस्नु खाँचो छ। अरू सबै लडाईँ, अरू सबै युद्ध चाहिँ परमप्रभु स्वयं नै लड्नुहुन्छ। मेरो प्रिय मित्र, जीवनको जस्तै सुकै कठिनाई आए पनि बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई आफ्नो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्नेछौँ र उहाँले दिनुभएको विजय र उहाँले दिनुभएको छुटकाराको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्नेछौँ। अनि आजको दिनमा चाहिँ विशेष गरी तपाईँहरूको बीचमा हामीले आफ्नो जीवनको यो युद्धलाई, यो लडाईँलाई हामीले कसरी जित्ने, बाइबलले हामीलाई यो लडाईँ जित्नको लागि कस्तो तरिका बताएको छ, सो कुरालाई म तपाईँहरूको बीचमा आज बाँड्न जाँदैछु। मेरो प्रिय मित्र, यो तरिका जब तपाईले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, तपाईले आफ्नो जीवनको हरेक युद्धलाई, हरेक लडाईँलाई तपाईले विजय गर्नुहुन्छ। किनभने मैले यो लडाईँ जितेको छु। म मेरो परमेश्वरको उपस्थितिमा खडा भइकन जब परमेश्वरको अनुग्रहमा जाँदै गर्दा मैले यो लडाईँमा धेरै कुरामा सान्त्वना, धेरै कुरामा मैले उत्साह पाएको छु। अनि म आज तपाईलाई यही उत्साहद्वारा तपाईलाई उत्साहित तुल्याउन चाहन्छु। जीवनमा युद्ध कोसँग हुन्छ? शैतानसँग, दुष्टको अधिकारसँग, हाम्रो आफ्नै व्यक्तिगत जीवनसँग, आफ्नो शरीरको स्वभावका कुरा, कुअभिलाषाका कुराहरूसँग हाम्रो युद्ध भइरहेको हुन्छ। युद्ध कसरी जित्ने त भन्दा प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस भनिकन यहाँनिर बोल्नुहुन्छ। अनि आजको दिनमा तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा गर्नुहोस्। जब तपाईँ लडाईँभित्र छिर्नुहुन्छ, जुन युद्धको सामना तपाईँले गर्दै गर्नुभएको हुन्छ, धेरैपल्ट बिमारीसँगको युद्ध, धेरैपल्ट आत्मिक तनावहरूको युद्ध, विभिन्न प्रकारका डिप्रेसनको युद्ध जब तपाईँ जीवनमा लड्दै गरेको हुन्छ, हामीले के गर्ने त त्यो बेला भन्दा एउटै कुरा, प्रस्थान 14:14, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। केवल तिमी चाहिँ स्थिर बस्नु खाँचो छ। अरू सबै लडाईँ, अरू सबै युद्ध चाहिँ परमप्रभु स्वयं नै लड्नुहुन्छ। मेरो प्रिय मित्र, जीवनको जस्तै सुकै कठिनाई आए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। जब तपाईँले यो विश्वासमा आफूले आफूलाई राख्नुहुन्छ भनेदेखि नि तपाईँलाई कसैले कहिले पनि लडाउन सक्दैन। किनभने तपाईँको विश्वास संसारको मानिसमा होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँग भएको कारण तपाईँ हरेक परिस्थितिमा विजयी हुनुहुन्छ। बाइबलले हामीलाई यो कुरा सिकाउँदछ। कुनै पनि युद्ध परमेश्वरको हातमा सुम्पिनु भयो भनेदेखि, कुनै पनि परिस्थितिलाई परमेश्वरको हातमा अर्पण गर्नुभयो भनेदेखि परमप्रभु नै तपाईँको पक्षमा भइकन, परमप्रभुले नै तपाईँको युद्ध लडिकन तपाईँलाई आशीर्वाद गर्नुहुनेछ। अनि म तपाईँलाई यो भर्स चाहिँ कण्ठ गर्नको निम्ति अनुरोध गर्छु। प्रस्थानको पुस्तक 14 अध्यायको 14 पद, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। कसरी स्थिर बस्नुहुने? सिधा भएर बस भन्न खोजेको त होइन, तपाईँको विश्वासमा स्थिर बस्नुहोस्। मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ, मेरो परमेश्वरले मलाई सहायता गर्नुहुनेछ, मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुनेछ, मेरो परमेश्वरले मलाई स्वतन्त्र गर्नुहुनेछ। यो नै सबैभन्दा ठूलो स्थिरता हो मेरो प्रिय मित्र। जब तपाईँ यसरी स्थिर बस्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय ल्याउँछ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, अनि यसले तपाईँको जीवनमा स्वतन्त्रता पनि ल्याउँछ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमप्रभुमा पहिलो कुरा पूर्ण विश्वास गर्नुहोस्, उहाँले तपाईँको लडाईँ जित्नुहुनेछ। दोस्रो कुरा, प्रार्थना, बाइबल अध्ययन र परमेश्वरसँगको सम्बन्धको जीवनलाई चाहिँ एकदमै नजिक तुलाउन थाल्नुहोस्। किनभने जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति धेरै तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँको जीवन त्यति नै धेरै परमेश्वरसँग जोडिन्छ र परमेश्वरको आशिषले तपाईँ भरिनुहुन्छ भनिकन बाइबलले हामीलाई सिकाएको हामी पाउँदछौँ। अनि जसको लागि पहिलो पत्रुस 5 अध्याय जसको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, म यो खण्ड तपाईँको निम्ति पढ्नेछु। यसरी भनेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय वचन परमप्रभुले बोल्नु भएको छ। आज तपाईँको लडाईँमा तपाईँको जति पनि समस्या छ, के गर्नुहोस् रे, तपाईँले सबै कुरा उहाँलाई सुम्पिदिनुहोस् अनि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। अब कसरी सुम्पिने त भन्दा प्रार्थनाद्वारा परमप्रभुसँग घुँडामा जानुहोस्, प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्, परमेश्वरसँग छुटकाराको अर्जबिन्ती गर्न थाल्नुहोस्। उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले नै तपाईँलाई बचाउनुहुन्छ। दैनिक रूपमा परमेश्वरसँग कुराकानी गर्नुहोस्, जसलाई चाहिँ हामी प्रार्थना भन्छौँ। दैनिक रूपमा परमप्रभुलाई आफ्नो अर्जबिन्ती टक्र्याउनुहोस्, त्यसले तपाईँको जीवनको हरेक बन्धनमा तपाईँलाई विजय दिनलाई, हरेक लडाईँमा तपाईँलाई विजय दिनलाई सहायता गर्दछ। अनि अर्को कुरा हामीले मुख्य कुरा भुल्न नहुने, जान्नुपर्ने कुरा चाहिँ बाइबल अध्ययनलाई जीवनको लागि एउटा मार्गदर्शन बनाउनुहोस्। जब तपाईँ समस्यामा हुनुहुन्छ, म के गर्ने, यता जाने कि यता जाने तपाईँलाई लाग्दै गरेको छ, त्यो घडी बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्। परमेश्वर तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ। अब म के गर्ने प्रभु, म कसरी जिउने प्रभु, म कतिपल्ट हामी व्यापार बिग्रिएको अवस्था छ, ऋणमा परेको अवस्था छ, हे सम्बन्धहरू बिग्रिएको अवस्थाहरू छ, श्रीमान श्रीमतीको बीचमा एकता नभएको अवस्था छ। यो सबै जीवनको लडाइँ हो मेरो प्रिय, यो युद्ध हो। यो कसले ल्यायो? शैतानले ल्यायो। हामी बीचमा मनमुटाव हालिदियो, हाम्रो बीचमा यस्तो युद्ध चर्काइदियो, जसले गर्दै गर्दा न तपाईँ अब आत्मामा बढ्न सक्नुहुन्छ न शरीरमा। अब यो घडी के गर्ने त भन्दा पहिलो पत्रुस 5:7 हामी आफूले याद गरौँ, मेरो यसलाई पनि कण्ठस्थ गर्नुहोस्। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिम्रो जीवनको वास्ता गर्नुहुन्छ। तपाईँको वास्ता नै मेरो प्रिय मित्र मानिसले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले गर्नुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहे कि तपाईँले उहाँमाथि भरोसा गरेर उहाँलाई आफ्नो जीवन सुम्पिदिनुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। चाहे तपाईँ जस्तैसुकै बन्धनमा होस्, जस्तैसुकै श्रापमा होस्, जस्तैसुकै दुविधामा होस्, जस्तैसुकै गाह्रो परिस्थितिमा होस्, परमेश्वरले नै तपाईँलाई छुटकारा दिनुहुनेछ, परमेश्वरले नै तपाईँलाई विजय दिनुहुनेछ। योभन्दा ठुलो र योभन्दा आत्मिक बल अरू के हुन्छ मलाई लाग्दैन मेरो प्रिय मित्र। त्यसकारण जब तपाईँ परमेश्वरलाई यी दुई कुरा गर्न थाल्नुहुन्छ, जब तपाईँ आफ्नो सम्पूर्ण भरोसा परमेश्वरमा राख्नुहुन्छ, उहाँलाई पूर्ण विश्वास गर्नुहुन्छ र आफ्नो युद्ध परमेश्वरको हातमा सुम्पिदिनुहुन्छ, र दोस्रो कुरा तपाईँ प्रार्थनाद्वारा आफ्नो चिन्ता फिक्रीहरू उहाँलाई सुम्पिदिनुहुन्छ अनि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ, त्यसपछि तपाईँले आत्मिक बललाई प्राप्त गर्नुहुन्छ। तपाईँ आत्मामा बलियो हुनुहुनेछ। किन त भन्दाखेरि परमेश्वरका जनहरूलाई पवित्र आत्माले नै आत्मिक बल दिने, उसलाई उठाउने अनि उसलाई सान्त्वना दिने बाइबलले हामीलाई सिकाएको हामी पाउँदछौँ। आजको दिन म तपाईँलाई दोस्रो तिमोथी 1 अध्यायको 17 पदमा म पढ्नेछु अनि जहाँनिर चाहिँ यसरी लेखेको छ, जुन 1 अध्यायको 7 पद, जहाँनिर तपाईँको निम्ति एउटा आशिष यहाँनिर परमप्रभुले बोल्नु भएको छ। यो आशिषले तपाईँको जीवनमा शक्तिशाली रूपमा घोषणा गर्छ, म विश्वास गर्दछु। दोस्रो तिमोथी 1 अध्यायको 7 पद, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर लेख्नु भएको छ। हेर्नुहोस्, किन हामी आत्मिक रूपमा बलवन्त हुन्छौँ अथवा बल प्राप्त गर्छौँ त भन्दा जब हामी परमेश्वरमा जान्छौँ, हामी चाहिँ परमेश्वरको वचनले हामीलाई भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर के दिनुभएको छ? शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। जब तपाईँ आफ्नो सबै कुरा परमेश्वरमा अर्पण गर्नुहुन्छ भनेदेखि तपाईँ विजय पाउनुहुन्छ। तपाईँको युद्ध तपाईँले साँच्चै युद्धमा चाहिँ आत्मिक बल प्राप्त गर्नुहुन्छ। आत्मिक बल प्राप्त गर्न परमेश्वरसँग नजिक रहनुहोस्। तपाईँ जति धेरै परमेश्वरको नजिक जानुहुन्छ तपाईँ त्यति नै धेरै आत्मिक बल पाउनुहुन्छ। मण्डलीमा सहभागिता जनाउनुहोस्, विश्वासीहरूसँगको घरेलु सङ्गतिमा सहभागिता जनाउनुहोस्। यसले पनि तपाईँलाई आत्मिक रूपमा बल प्राप्त गर्नलाई, एउटाले अर्कालाई उठाउनको निम्ति र एकअर्काको निम्ति प्रार्थना गरिदिनको निम्ति ठुलो सहायता मिल्छ अनि यसले पनि तपाईँलाई विजय दिन्छ। तपाईँको प्रार्थनाका विषयहरू धेरै हुन सक्छन्, ती विषयहरूलाई बाँड्न सुरु गर्नुहोस्। आफ्नो मण्डली लिडरहरूलाई बाँड्नुहोस्, मण्डलीमा भएका अगुवाजनहरूलाई, मण्डलीमा भएका विश्वासीहरूलाई बाँड्न थाल्नुहोस्, ताकि उहाँको दैनिकी प्रार्थनामा जब तपाईँको विषयहरू सामेल हुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा अझै धेरै विजय आउँछ, अझै ठुलो शक्तिशाली काम हुन्छ। म यो कुरालाई विश्वास गर्छु, किनभने हामी प्रार्थनाद्वारा विजय पाएका मानिसहरू हौँ। हामीसँग शक्तिशाली गवाही छ। तपाईँले येशूलाई चिन्नुभएको कारणै त्यही हो, मैले येशूलाई चिनेको कारणै त्यही हो। प्रार्थनाद्वारा हाम्रो जीवनमा विजय आयो, त्यही विजयको गवाहीद्वारा आज हामी प्रभु येशू ख्रीष्टमा समाहित भएर बसिरहेका छौँ। त्यसकारण जब तपाईँले आफ्नो जीवन उहाँमा सुम्पिनुहुन्छ, जब तपाईँ परमप्रभुसँग रहनुहुन्छ, तपाईँ आत्मामा बलियो हुनुहुन्छ। जब तपाईँ आत्मामा बलियो हुनुहुन्छ, अब तपाईँ र मैले गर्नुपर्ने के त भन्दा धैर्य र संयमतालाई आफ्नो जीवनमा राख्नु हामीले सिक्नु पर्यो। हामी जति धेरै आत्मामा बढ्दै गरेका हुन्छौँ, हाम्रो बिचमा फेरि लडाइँ त्यति नै धेरै बढ्दै जान्छ, किनभने अब शैतान हाम्रो विरुद्धमा झन् चर्काचर्की गर्छ। अब यो घडीमा हामीले के गर्नु पर्यो त भन्दा धैर्य अनि आत्मसंयम चाहिँ हामीले हाम्रो जीवनमा खडा गर्नै पर्छ। हामीलाई धैर्य र आत्मसंयम भएन भने धेरैपल्ट हामी लडी पठाउने डर हुन्छ, धेरैपल्ट हाम्रो जीवनमा समस्या आउन सक्छ। तर जब धैर्य र धैर्य अनि संयमता तपाईँ र मसँग रहन्छ भने हामी त्यसलाई विजय गर्न सक्छौँ। जसलाई लुकाको पुस्तक 21 अध्यायको 19 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ भनिकन यहाँनिर भन्नुहुन्छ। जब तपाईँ धैर्य गर्नुहुन्छ, म धैर्य गर्छु भने नि यसले हामीलाई के गर्दो रहेछ, यसले हामीलाई हाम्रो प्राण है, हाम्रो प्राण, शरीर, आत्मा र प्राण छ, प्राणलाई चाहिँ हामी प्राप्त गर्नेछौँ। हामी जोसलाई, बललाई, शक्तिलाई प्राप्त गर्नेछौँ। अनि यो कहाँबाट हुन्छ? यो परमप्रभुबाट मात्र सम्भव छ। त्यसकारण हतार गरेर निर्णय गर्न कहिले पनि हामीले हुँदैन है। हामीले हाम्रो जीवनमा जब निर्णय लिनुपर्छ, हामीले अघि पढ्यौँ के गर्नुपर्छ, परमप्रभुसँग मार्गदर्शन गर्नुपर्छ। परमप्रभुसँग मार्गदर्शन कसरी गर्ने? प्रार्थना र बाइबल अध्ययनद्वारा। जब तपाईँ हतारसँग निर्णय नलिकन जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँ वचन अध्ययन गर्न थाल्नुहुन्छ, यो चाहिँ धैर्य र सहनशीलताको एउटा नमुना हो भने दोस्रो कुरा, कठिन समयमा पनि तपाईँ धैर्यवान हुनुपर्छ।
चाहे परिस्थिति जस्तैसुकै कठिन होस्, तपाईँ त्यो घडी एकदमै धैर्य भएर बस्न सक्नुभयो भने त्यसले पनि तपाईँको जीवनमा, मेरो जीवनमा विजय ल्याउँछ। अनि यो विजय चाहिँ सबैभन्दा शक्तिशाली र सामर्थ्य हुन्छ, म विश्वास गर्छु। तपाईँ पनि यो कुरालाई विश्वास गर्नुहुन्छ। अनि आजको दिन तपाईँ र मेरो जीवनको यो परिस्थितिमा हामीले हर प्रकारले युद्धलाई जित्नै पर्छ, हरेक प्रकारले यो लडाइँमा हामी विजय हुनै पर्छ। अनि यो विजय दिने अरू कोही होइन, केवल परमप्रभु मात्रै हुनुहुन्छ। उहाँको उपस्थितिले, उहाँको शान्तिले, उहाँको चङ्गाई र उहाँको छुटकाराले तपाईँ र मलाई विजय ल्याएको छ। अनि विजय सबैभन्दा महिमित र शक्तिशाली पनि हुँदछ। अनि अन्तमा हामीले जान्नुपर्ने कुराहरू चाहिँ सकारात्मक सोचलाई पनि हामीले राख्नु पर्दछ। धेरैपल्ट अब शैतान चाहिँ हामीलाई के गर्छ, नकारात्मक कुरामा हाल्छ, डरका कुरा, चिन्ताका कुरा, फिक्रीका कुरा, विभिन्न प्रकारका अब नकारात्मक सोचहरू, अब हुँदैन, सिद्धियो, बिग्रियो भन्ने कुरा हाल्छ। तर तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ होइन, मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, मेरो परमप्रभुले मलाई सहायता गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई हरेक परिस्थितिमा आशिष गर्नुहुन्छ। तपाईँ र मैले यो कुरालाई बोल्न छोड्नु हुँदैन। जसलाई फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म हजुरको निम्ति यो कुरालाई पढ्नेछु। फिलिपी 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। यो चाहिँ के त सकारात्मक सोच। यो लडाइँ म जित्न सक्छु, यो शैतानलाई म हराउन सक्छु, यो चिन्तालाई म हराउन सक्छु, यो डिप्रेसनलाई म हराउन सक्छु, यो कुलतलाई म विजय गर्न सक्छु, यो नकारात्मक सोचहरूलाई म विजय गर्न सक्छु। यो चाहिँ के त तपाईँको जीवन आएको सकारात्मक सोच। अनि सकारात्मक सोच चाहिँ मोटिभेसन होइन मेरो प्रिय मित्र, परमप्रभुको उपस्थिति हो। अनि फिलिपी 4:13 ले हामीलाई बताएको, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। म बोलेको कारण होइन, तपाईँ बोलेको कारण होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बोलेको कारण म सबै कुरा गर्न सक्छु र सबै कुरामा म विजय हुन्छु। तपाईँ र मैले यो कुरालाई आफ्नो जीवनमा घोषणा गर्नुपर्छ। जब तपाईँ यो लडाइँ हुनुहुन्छ, यो लडाइँमा लड्दै हुनुहुन्छ, यो लडाइँमाथि तपाईँले विजय हुने हो भने तपाईँले गर्नुपर्ने एउटै कुरा यति नै हो। तपाईँ जब यसले बढ्दै जानुहुन्छ, यसले तपाईँको जीवनमा साँचो र शक्तिशाली रूपमा सहायता गर्न, काम गर्न सहायता गर्दछ। र अन्तमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यो चाहिँ विश्वास र कर्मद्वारा हुन्छ। अब यसलाई मेहनत र इमान्दारिता साथ तपाईँले प्राथमिकता पनि दिनुपर्छ। तपाईँले जे कुरालाई पाउनुभयो, जे कुरामा अडिनु भएको छ, यसमा मेहनत पनि गर्नु पर्यो, इमान्दारितामा पनि रहनु पर्यो। किन त भन्दा हितोपदेशको पुस्तक 10 अध्यायको 4 पदमा हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हितोपदेश 10:4 पद, अल्छी हातले मानिसलाई कंगाल तुल्याउँछ, तर लगनशील हातले सम्पत्तिलाई आर्जन गर्छ भन्छ। भनेको अब परमेश्वरले मलाई दिनुहुन्छ, परमेश्वरले मलाई दिनुभएको छ, परमेश्वरको आशिष मसँग छ भनेर अल्छी गरेर बस्दै गर्दा चाहिँ त्यसले हामीलाई कंगाल तुल्याउँछ। किनभने बाइबलमै लेखेको छ, परमेश्वरको वचनमै यही कुरा लेखेको छ, अल्छी हातले मानिसलाई कंगाल तुल्याउँछ, तर लगनशील हातले सम्पत्तिलाई आर्जन गर्छ। है त, तपाईँ यदि अल्छी हुनुहुन्छ भने कंगाल बनाउँछ, यो पक्का पक्की छ। किनभने बाइबलले हामीलाई भन्छ हामी गर्नुपर्छ, यसलाई बढ्नुपर्छ, तर तपाईँ लगनशील हुनुहुन्छ भने त्यसले सम्पत्तिलाई आर्जन गर्छ। त्यसकारण सफलता मेहनतको इमान्दारीद्वारा प्राप्त हुन सक्छ भन्ने कुरालाई तपाईँले कहिले पनि बिर्सिनुहुन्न। निष्क्रिय नबन्नुहोस् है, सक्रिय बन्नुहोस्, हरेक दिन प्रयास गर्नुहोस्। तपाईँ जुन लडाइँ लड्दै हुनुहुन्छ त्यो लडाइँ विजय गर्ने हरेक दिन प्रयास गर्नुहोस्। त्यो प्रयासमा परमेश्वरले तपाईँलाई आफ्नो साथ दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई सल्लाह, सहयोग र उत्साह दिनुहुन्छ र तपाईँ विजय हुनुहुनेछ। अनि तपाईँलाई कुनै न शैतानले न दुष्टको कुनै पनि अख्तियारले तपाईँलाई हराउन सक्छ। हामीलाई थाहा छ हाम्रो शत्रु दियाबलस हो। दियाबलसले हाम्रो विरुद्धमा धेरै कुरा ल्याउँछ अनि यो लडाइँ जित्नको लागि, हराउनको लागि उसले हामीलाई धेरै प्रक्रियामा चोट्याउन खोज्छ। तर तपाईँ कहिले पनि हार्नु हुँदैन, किनभने तपाईँ इमान्दार साथ मेहनत गर्ने व्यक्ति हुनुहुन्छ। वचन अध्ययन गर्न मेहनत गर्नुहुन्छ, प्रार्थना गर्न मेहनत गर्नुहुन्छ, आफ्नो दिनचर्याको काम गर्न मेहनत गर्नुहुन्छ अनि तपाईँले विजय पाउनुहुनेछ। यो विजय केवल परमप्रभुबाट मात्रै सम्भव छ। यो समय तपाईँ परमेश्वरको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुरामा चुकेका छौँ, धेरै कुरामा लडेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। तर तपाईँ परमेश्वरसँग आज यो युद्धको निम्ति आशिषलाई माग्छु। तपाईँका छोराछोरी जुन युद्धभित्र फस्नु भएको छ, यो युद्ध जित्नलाई मानिसको बलले, बुद्धिले, शक्तिले सम्भव छैन। तर तपाईँ परमेश्वरमाथि गरेको आशा र भरोसाले, तपाईँमाथि गरेको विश्वासले सबै युद्ध जित्न सकिन्छ। आज तपाईँका छोराछोरीहरू जुन वेदनामा, जुन कष्टमा, जुन समस्यामा हुनुहुन्छ, पिता परमेश्वर आशिष गरिदिनुहोस्। हरेक दुर्बलताबाट, दुष्टको अधिकारबाट विजय गरिदिनुहोस् र स्वर्गीय महिमा खडा गरी ठुलो अनन्तताको प्रेम, शक्तिशाली परमेश्वरको उपस्थिति र जिउँदो परमेश्वरको महिमा खडा गरी आशिष गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। पिता परमेश्वर, यो दुर्बलता तपाईँ परमप्रभुको हातमा विजय बन्नेछ भन्ने कुरालाई म विश्वास गर्छु अनि त्यही विजयद्वारा आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हामीलाई विजय दिनुहुने र सामर्थ्य परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यसकारण तपाईँको निराशा र दुर्बलता परमप्रभुको हातमा राख्नुहोस्, उहाँले नै तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। परमेश्वरको अनुग्रह र ठुलो कृपालाई दाबी गर्नुहोला र परमेश्वरद्वारा पाएको त्यो आशिषलाई मानिसहरूको बिचमा घोषणा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले सञ्चालन गर्दै गरेको पाहुना घरको निम्ति, बेथेल भवन मर्मतको निम्ति, बेथेल सेवकाईको निम्ति तपाईँको धेरै ठुलो प्रार्थनाको हात छ। तपाईँको हातको प्रार्थनाको कारण धेरै कुरामा प्रभुले सफलता दिनुभएको छ। त्यसको लागि हजुरहरूलाई र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्द, उहाँको छुटकारा र उहाँको शान्तिले तपाईँलाई विजय तुल्याए, आशिष तुल्याए।